आदरणीय दर्शक नमस्कार। अहिले राजा हौ देश बचाउको भिडियो युट्युबतिर छ्यापछ्याप्ती देखेँ। त्यसपछि यो भिडियो हेर्दा हेर्दा जनताहरू वाक्क भए होलान् भन्ने लाएर अर्को मैले नयाँ फ्यान्टास्टिक भिडियो लिएर उपस्थित भएको छु।
नै।
शर्मा ओलीले गर्दा जनता रोइरहेका छन्। केपी बालाई जिताएर अहिले जनता पछुताउनु पर्ने बेला भएको छ। त्यही बिचमा धेरै जनता पछुताए भनेर कमेडी हान्न खोज्दा फेरि यस्तो भएछ।
मरिचका रुखहरू रोपिदिन सक्छौँ। धेरै साथीहरूले मरिचको रुख देख्नुभएको छैन होला।
हिजो केपी शर्मा ओलीले मरिचको रुख त हुन्छ भने अब केही समय पछाडि नेपाललाई भारत, कुखुराले जन्माएको बच्चालाई पाडो अनि गाईले जन्माएकोलाई चाहिँ राँगो भन्ने बेर पनि हुँदैन।
राँगा राँगा नै हो, मुर्रा मुर्रा हो मुर्रा।
राजा राजा भन्ने बित्तिकै दुर्गा प्रसाईको कुरा सुनाउन त सुरुमा।
ल मैले ल्याएर राजा राखिनछु भने मेरो नाम दुर्गा प्रसाई होइन हो।
देश विकास गर्ने ठाउँमा राख्नुपर्छ। उही भ्रष्टाचार गर्ने भएपछि जनताले फेरि जुत्ताको माला लाएर भूत लहडे चाहिँ लहट्लान्। पहिलाको याद त होला, त्यो याद गरेर सम्झेर देश विकास गर्नुपर्छ, जनतालाई सुविधा दिनुपर्छ। उही केपी जस्तो भ्रष्टाचार भयो भने फेरि नाङ्गे झार बनाएर लहट्नुपर्छ।
अन्डा स्वास्थ्यको लागि राम्रो हुन्छ, प्रोटिनस हुन्छ, धेरै चिज त्यहाँ प्राप्त हुन्छ, राम्रो कुरा हो। तर अन्डा कुयो भने त्योभन्दा गन्दा चिज अरू केही पनि हुँदैन।
यति कुरा थाहा रहेछ प्रचण्ड साहबलाई, कुहिएको अन्डा गन्न हुन्छ भनेर। अहिले तिमीहरू यस्तै गरी गन्नाएका छौ, गणतन्त्र गन्नाएर अहिले देखिन सक्नु भएको छ। छ्या कस्तो गन्नाएको।
आफ्नै घरको खाना खाएर 80,000 महिनाको तलब खाने टिचरहरू 80 लाख 90 लाख तिरेर विदेश जाने लहर किन चलिरहेको छ? रोजगारी नभएर हो।
भाषण सुन्नुभयो, 80-90 हजार कमाउँछन् रे हाम्रा नेपालका टिचरहरूले। को कोले कमाउँछौ कमेन्ट गर्देऊ त टिचरहरू। मैले त चिनेको छैन, देखेको पनि छैन 80-90 हजार कमाउने टिचरलाई। म प्रचण्डलाई यो भन्न चाहन्छु, विदेश बेरोजगारले गएका होइनन्, देशमा पैसा राखी नसक्नु भएर गएका हुन् घुम्नलाई। अब 1-2 करोड खर्चेर आउँछन्।